तेल त त्यही 20, 25, 30, 35 सम्झी चलाइमा। ल अब हामी यहाँबाट गौचरण, साना गौचरणबाट अब हामी ललितपुर कुपन्डोलको तर्फतिर लाग्दैछौँ। बाइकलाई यसो भिजिट गऱ्यौँ। अब हामी ललितपुर कुपन्डोलतिरको यात्रा तय गर्दैछौँ फेरि सम्झी र म। हाम्रो जोसेफ सम्झी हुनुहुन्छ साथमा यार। आज सायद दिनभरि नै उहाँसँगै हुन्छ कि जस्तो छ। अब बाइक छैन मेरो, बाइक उहाँ वायर सायरको प्रब्लमले गर्दाखेरि सर्भिस सेन्टरतिर थन्किएर बसेको अवस्था छ। 3-4 दिनदेखिको चाहिँ, 4-5 दिनदेखिको चाहिँ बाइफुटमै हिँड्दै गरेको अवस्था छ यार। सम्झी हामी कहाँनिर निस्क्यौँ? राजदरबार निस्किने कि उता दक्षिण के अरे उ के सम्झी भद्रकाली निस्किने, कहाँ निस्किने?
हामी सिंहदरबार निस्किनु पर्ला।
सिंहदरबार निस्किने?
सिंहदरबार निस्किँदा छिटो होला।
सिंहदरबार त त्यतैबाट जाने हो नि, अब यताबाट लेफ्ट लागौँ है सम्झी, कि सिधै उहाँ रत्नपार निस्किने? यहाँबाट सिधै रत्नपार निस्किने सम्झी?
त्यताबाट ढिलो होला सम्झी।
यताबाट निस्किने, यताबाट अब यहाँबाट लेफ्ट जाउँ न त सम्झी है, लेफ्ट जाउँ, लेफ्ट देब्रेपट्टि मोडौँ, सर्न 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 भद्रकाली निस्किएर जाउँ कि जस्तो लागिरहेको छ। अब हेरौँ न, ल हो बिस्तारै जाउँ सम्झी। भनेपछि केटिएम सोरुममा बाहिरको बाइक एलाउडै नदिँदो रहेछ यार। यसका बाजे दिनु त पर्ने हो नि यार, मान्छे पार्किङ गर्ने ठाउँ भएन भने त असुविधा हुन्छ नि फेरि। अब यहाँ त अलिकति कुना काप्चामा राख्ने ठाउँ छ र सजिलो हुन्छ, त्यो बाइकै राख्ने बाइक पार्किङ गर्ने ठाउँमा त अप्ठ्यारो हुन्छ नि सम्झी, हो कि ल भन्नु त।
यो गल्ली छोडेर।
कमल पोखरी चोक सम्झी त्यो अगाडिको
त्योबाट अझै माथि सिधा।
कमल पोखरी चोक।